सुरु। फेरि त्यहाँ क्यामेरा छोडेर फेरि नजाऊ है, मैले भन्दैछु कि उता हेर कि यता हेर, त्यहाँ बसेर चाहिँ हेरिन्छ डडममा बसेर उसले हेरिरहेको त। नमस्ते दर्शकबिन, सदाको दिन जस्तै आज पनि म कार्यक्रम प्रस्तुता सन्तोष यहाँहरूको माझ उपस्थित भइसकेको छु। आज हामीसँग एकजना चर्चित मोडलको साथमा आइसकेको छु। हामीसँग हुनुहुन्छ अलिना राई। तपाईँले देखि पनि सक्नुभएको छ उहाँका प्रतिभा अनि उहाँका कलाहरू पनि यहाँहरूले हेरिसक्नु भएको छ। अब आज हामी उहाँका जीवन रमाइला कुराकानी अनि जीवनका भोगाईहरू यहाँहरूमाझ राख्नेछौँ। हजुर, स्वागत छ अनिलाजी कार्यक्रममा।
धन्यवाद दाइ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि सर्ट मुभीमा हो होइन, अब टेलिफिल्मको अब म्युजिक भिडियोको अफरहरू आइरहेछ, त्यो पनि गर्छु बिस्तारै। अहिले सर्ट मुभीमै हो।
यस्तो भन्नु के अरे सर्ट मुभी मात्र नभन्नु होइन, अहिले गीत म्युजिक भिडियोहरूमा भन्नु क्या। जस्तै तपाईँलाई यो प्रोग्रामबाट होइन भोलिको दिनमा एक्स्ट्रा अरू के फाइदा होस् भने म्युजिक भिडियोमा खेलेको रहेछ भनौँ न, मान्छेले गरेर पनि कसैको
मैले होइन, मैले सर्ट मुभी अनि म्युजिक भिडियो पनि गर्न आँटेको छु भनेको छु।
होइन गर्न आँटेको छु नभन्नु, गरेको छु, अब अरू अरूमा पनि तयारीमा छु भन्नु क्या, तपाईँलाई प्लस पोइन्ट हुन्छ क्या त्यो भएपछि।
ए ए अँ ए ल ल ल अँ त मान्छेले गरेको छैन भनेर सोध्छ कि भनेर मात्रै हो कि मैले जे भयो त्यही भन्छु
ल गरेको होइन, गरेको सुन्नु न, गरेको होइन त्योभन्दा कस्तो भने कलाकारिता भनेको यो जसले छल गर्न सक्छ, जसले फटाइ गर्न सक्छ त्यसले खाने हो कि वास्तवमा है।
है। हो,
नमस्ते दर्शकबिन, सदाको दिन जस्तै आज पनि म कार्यक्रम प्रस्तुता सन्तोष यहाँहरूको माझ उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ चर्चित अनुहारको साथमा अलिना राई। तपाईँले म्युजिक भिडियो, सर्ट मुभी अनि टेलिसिरियलहरूमा पनि देखिराख्नु भएको अनुहार हो। म उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ अलिनाजी कार्यक्रममा।
धन्यवाद दाइ।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
म हिजो आज त्यही भिडियोहरूमा खेलिरहेको छु।
भिडियोहरूमा होइन, म्युजिक भिडियोहरू गरिराख्नु भएको छ, सर्ट मुभीहरू पनि गरिराख्नु भएको छ होइन,
हजुर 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 सब दुइटै गर्दैछु।
दुइटै गर्दै हुनुहुन्छ।
हजुर।
कस्तो हुन्छ यो म्युजिक भिडियोमा काम गर्दा अनि सर्ट मुभीमा काम गर्दाखेरि कुन सजिलो जस्तो लाग्छ?
गाह्रो त दुइटै गाह्रै हो होइन। अब सङमा भनेको अब धेरै उ गर्नु पर्दैन, सर्ट मुभीमा चाहिँ अब रियल्ली जस्तो गर्नुपर्छ, त्यही हो, गाह्रै हुन्छ दुइटा।
सर्ट मुभीमा चाहिँ भनौँ न अलिक बढी धेरै एक्टिङ गर्नुपर्छ होइन, नत्र भने म्युजिक भिडियोमा अलिकति कम थोरै एक्टिङ गरेर पनि पुग्छ होइन।
एकदम एकदम हो एकदम।
अनि तपाईँको जन्मघर चाहिँ कता हो?
मेरो धनकुटा पाखरीबास मुगा भन्छ, मुगा 5 मार्से भन्छ, त्यहीँ हो मेरो चाहिँ।
धनकुटा। हजुर, राईको छोरी।
राईको छोरी।
राईको छोरी भएर जन्मिँदा फेरि कतिको गर्व लागेको छ?
एकदम आफूलाई आफूलाई गर्व लागेको छ। अब राईको छोरी होइन, राईको छोरी भएपछि अब एकदम गर्व।
होइन, हुन्छ नि यस्तो, जस्तै राईहरूलाई चाहिँ मगरहरूको चाहिँ होइन, अनि कार्यक्रमहरूमा विदेशका कार्यक्रमहरू हो, नेपालका कार्यक्रमहरू हो होइन, जुन कार्यक्रमहरूमा आफ्नो जातलाई चाहिँ अलिकति बढी फोकस गर्ने, बढी प्राथमिकता दिने पनि गर्नुहुन्छ होइन, त्यो हिसाबले चाहिँ कतिको तपाईँलाई
होइन होइन, त्यस्तो त खासै मलाई त्यस्तो त लाग्दैन। अब छेत्री बाहुन राई लिम्बू मलाई त्यस्तो कास्टको केही भ्यालु नै छैन होइन। कार्यक्रममा त्यही हो, अब बोलाउनुहुन्छ गइन्छ, त्यही अब त्यही राई लिम्बू छेत्री बाहुन भनेर त्यस्तो चाहिँ छैन।
जे होस् जातभातमा जे होस् जातभातमा फरक नहुँदा पनि तपाईँलाई आफू आफ्नो जात अनि आफ्नो भनौँ न धर्म, आफ्नो परम्परा होइन, जन्मिँदा फेरि आफूलाई गर्व त अवश्य पनि सबैलाई लाग्ने गर्दछ। अनि हिजो आजका दिनहरू म्युजिक भिडियो सुटिङमा मात्र व्यस्त हुनुहुन्छ कि पढाइलाई पनि निरन्तरता दिइराख्नु भएको छ?
पढाइलाई मैले स्टप गरिरहेको छु होइन, स्टप गरेको छु मैले 11 त्यस्तै 11
पढाइलाई स्टप गर्नुभयो, कतिमा पुगेपछि स्टप गर्नुभयो? 11 पुगेपछि आफ्नो पढाइलाई स्टप गर्नुभयो।
स्टप। हजुर।
भनिन्छ महिलाका केही कुराहरू सोध्न मिल्दैन रे, तर केही कुराहरू नसोधी नहुने कुराहरू पनि म तपाईँलाई बिस्तारै क्रमशः रूपमा राख्दै जानेछु। कति वर्षको हुनुभयो?
म 21 22तिर लाग्दैछु अब।
20, अब 22 लाग्दै हुनुहुन्छ भनेपछि 21 चाहिँ तपाईँ हिँडिराख्नु भएको छ यतिखेर।
रनिङ छु। हजुर हजुर
यो 21 भनौँ या 21 वर्षसम्म आइपुग्दा फेरि जीवनमा कतिको दुःख भोग्नु पर्यो?
हजुर हजुर। मान्छे भइसकेपछि दुःख त हुन्छ होइन। अब दुःख त अब सुख त कहिले मिल्दैन, कोही बेला सुख कोही बेला दुःख।
दुःख हुन्छ,
सुख भन्दा नि दुःख चाहिँ धेरै भोगिरहेको छु होइन, बढी नै एकदम।
सुखभन्दा दुःख नै बढी भोग्नुपर्छ होइन। दुःख चाहिँ तपाईँलाई के कारणले लाग्ने गर्दछ? कस्तो कामहरूमा चाहिँ बढी दुःख लाग्ने गर्दछ?
होइन, अब भनेको बेलामा अब हुन्छ नि, अब भनेको बेलामा टाइम म्यानेज हुँदैन होइन, त्यही भएर दुःख लाग्छ। अब कता सुटिङमा जानु परेको बेला कोही बेला घर परिवारबाट हुँदैन होइन, एकदम दुःखै दुःखै लाग्छ त्यो।
घर परिवारबाट तपाईँलाई साथ राम्रै छ कि अथवा घर परिवारबाट चाहिँ यो लाइनमा चाहिँ अलिक त छोरी लाग्दाखेरि चाहिँ घर परिवारमा चाहिँ नरमाइलो मानिरहनु भएको छ?
यस्तो बाबाले चाहिँ सकेसम्म दिनुहुन्न होइन। अब छोरी अब तपाईँले राईको छोरी भन्नुभयो होइन, अब समाजले यस्तो खालको ठाउँमा नजा, यस्तो यस्तो गर्नुहुन्छ होइन, समाजले यस्तो यस्तो कुरा काट्छ भन्ने हुन्छ।
समाजको
मम्मी र मेरो दिदीले चाहिँ दिनुहुन्छ। मम्मी र दिदीकै सपोर्टले नै म यहाँसम्म हो होइन। बाबाको अझ सपोर्ट हो भने अलिक धेरै माथि नै पुग्थेँ म।
जे होस् बाबाको पनि सपोर्ट हुनुपर्छ छोरीको लागि। एउटा कलाकारिता लाइनमा थुप्रै मानिसहरू नेपालमा होइन चलेका कलाकारहरू पनि छन्, थुप्रै मानिसहरूको तपाईँले हेरिराख्नु भएको पनि छ। यदि हाम्रो यस कार्यक्रम तपाईँको बुबाले हेर्दै हुनुहुन्छ भने अबको दिनमा भोलिको दिनमा पक्कै पनि बुबाले आफ्नो छोरीलाई होइन अझै यो लाइनमा सपोर्ट गर्नुहुनेछ, अझै सहयोग गर्ने हुनेछ, अझै सहकार्य बुवाले अवश्य पनि गर्नुहुनेछ होइन। अनि तपाईँलाई बुबाले भन्दा मम्मीले चाहिँ बढी सपोर्ट गर्नुहुन्छ?
एकदम सपोर्ट गर्नुहुन्छ मम्मी दिदीहरूले पनि सपोर्ट।
बुबाले चाहिँ किन नलाग भन्नुहुन्छ यो लाइनमा?
होइन, कस्तो भने अब जस्तै अब पहिला बुढापाकाको नजरमा होइन, अब त्यही त अहिले झन् धेरै धेरै अब समाजले ए के के कस्तो कस्तोहरूको अब उहरू धेरै आइरहेको हुन्छ होइन।
पहिलाको मानिसहरूको नजरमा जे होस् कलाकारिता लाइनमा लाग्न साथ होइन छोरी बिक्री अथवा दुनियाँसँग सुतेर हिँडे होइन, यस्तै यस्तै समाजमा हाम्रो समाजमा यस्तै कुराहरू हुन्छन्, यस्तै कुराहरू भोलि मम्मी बुवाले पनि अरूले भनौँ न नराम्रा कुराहरू लगाउँछन् होइन भन्ने
छोरी बिक्री समाज हो होइन। कस्तो भने अब यस्तो हो नि त, मोडलिङ् क्षेत्रमा अब इन्डस्ट्रीभित्र छिरिसकेपछि मान्छे किनभने अब जस्तो टाइपले कस्तो भने अब एकदम ऊ जस्तो त भएर हिँड्नु पऱ्यो, मोडल जस्तो भएर त हिँड्नु पऱ्यो होइन।
पऱ्यो
अब ड्रेसअपहरू त्यही अनुसारको गर्नु पऱ्यो होइन, त्यही अनुसारको खानु पऱ्यो, त्यही अब ड्रेसअपहरू गर्दाखेरि अब त्यहाँ वरिपरिको मान्छेहरूले अब नराम्रो भन्ने होइन, तेरो छोरी फल्नाको छोरी यस्तो भएर हिँड्छ, यस्तो के हो, यस्तो लाज छैन, यस्तो समथिङ त्यस्तो हुन्छ। अनि अब सेयर अब हामीलाई त भन्नु सक्दैन, बाबाहरूलाई भन्ने हो, उहाँहरूले भएपछि अनि मलाई कन्ट्रोल गर्ने उहाँहरूले हो बाबा।
बाबाहरू जे होस् बाबाहरूलाई तपाईँको नजरमा होइन अथवा बाबालाई चाहिँ तपाईँको नजरमा सबैको नजरमा सबैजना राम्रो हुनुपर्छ होइन। मोडलिङ् लाइनमा लाग्दैमा कलाकार बन्दैमा कोही मानिस पनि नराम्रो होइन बिग्रेको यस्ता भन्न मिल्दैन। कलाकारहरू केही कलाकारहरू होला केही नराम्रो गर्दा अथवा केही नराम्रो कारणले गर्दाखेरि अहिले चर्चित बनेका छन् होला, तर सबै कलाकारहरू त्यस्तो छैनन्। सबै कलाकारहरू एउटै प्रकारको एउटै तरिकाको हुँदैनन्। अनि तपाईँले यो कलाकारिता लाइनमा लागिसकेपछि हो कतिको दुःख गर्नु परेको छ?
दुःख त अब स्ट्रगल नै गर्दैछु भर्खर नै होइन। दुःख त धेरै दुःख, अब सुटिङमा कोही बेला बोलाएको बेलामा टाइम उहाँ जाँदाखेरि सुटिङ भइदिँदैन होइन, के प्रब्लम आउँछ धेरै। दुःख त यो इन्डस्ट्रीमा सुखभन्दा पनि दुःख त धेरै हुन्छ, दुःख नै धेरै हुन्छ भनौँ न इन्डस्ट्रीभित्र। अब गएको बेलामा भनेको जस्तो हुँदैन होइन, अब त्यहाँ अब कोही बेला के हुन्छ, कोही बेला परिस्थितिहरू कस्तो आउँछ, कोही बेला कस्तो आउँछ, त्यही भएर दुःख चाहिँ धेरै हुन्छ।
बिहे भयो?
छैन छैन छैन, बिहे भएको छैन।
बिहे भएको छैन। भनिन्छ नि बिहे नभए पनि भैँसी नपाले पनि दुध खाएको छु भन्ने, तपाईँले के अनुभव?
होइन, त्यस्तो अनुभव त्यस्तोतिर मेरो हुनै गएको छैन। अब भनौँ नि अब त्यस्तो माइनै भएको छैन नि त होइन।
माइन्ड भएको छैन, अहिलेसम्म तयारी गर्न पाउनु भएको छैन।
तयारी पाएको छैन, छैन छैन।
तपाईँलाई त कोही कसैले प्रस्ताव राखे होला नि, प्रेमका प्रस्ताव होइन?
है किन ढाँट्नु होइन, अब प्रेम पर्छ आउँछ, दिनमै आउँछ होइन, कोही बेला अब
आउँछ, दिनमै आउँछ। तपाईँले पनि गर्नुभएको छ होला प्रेम कोही कसैलाई माया?
प्रेम अहिलेसम्म छैन, छैन अहिलेसम्म
अहिलेसम्म छैन। तपाईँले ढाँट्नु भएको त होइन कतै?
छैन छैन। अब सबैले दर्शकहरूले हेर्नुहुन्छ होइन, थाहा नै हुन्छ दर्शकहरूलाई।
हेरिरहनुहुन्छ दर्शकहरूलाई चाहिँ अब उहाँको चाहिँ अहिलेसम्म कोही पनि बोयफ्रेन्ड छैन।
छैन।
यदि तपाईँहरूलाई मन पऱ्यो नि लाइन हान्दा हुन्छ भन्नु पऱ्यो होइन हामीले?
कमेन्ट्सबाटै लाइक हान्दा हुन्छ, म वाच गर्छु।
कमेन्टबाट चाहिँ कमेन्ट गर्नुहोस्, उहाँले हेर्नुहुनेछ अवश्य पनि। तपाईँको लाइक अथवा तपाईँको कमेन्ट मन पऱ्यो भने ठ्याक्क लाएर तपाईँलाई रिक्वेस्ट पठाइहाल्नुहुनेछ होइन?
मैले नै पठाउँछु, उहाँहरूले पर्दैन, मैले पठाउँछु, राम्रो लाग्यो।
उहाँहरूले नै पठाउनु हुनेछ। तपाईँहरूले पनि उहाँको कार्यक्रम हेरिसकेपछि कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अनि भनेपछि तपाईँले माया प्रेमका कुराहरू त भयो होला नि होइन?
माया
आफूलाई चाहिँ माया कहिले लागेन?
होइन, यस्तो होइन, अब माया प्रेम भन्ने पनि अब मनबाट हुनुपर्छ होइन, त्यो जबरजस्ती गरेर पनि हुँदैन।
तपाईँको मनले पनि कहिले कहिले माया प्रेम खोज्यो होला नि त,
माया माया प्रेम खोजे पनि तर मैले चाहिँ होइन, अब माया प्रेम कस्तो हुन्छ भने अब दुवैतर्फीबाट मन परापर हुनु पर्यो होइन।
दुईतर्फबाट हुनु पऱ्यो
तर त्यस्तो मैले अब मैले प्रेम गर्छु, म उसलाई नै माया गर्छु भन्ने चाहिँ छैन अहिलेसम्म।
भनेपछि तपाईँले त्यस्तो गर्नुभएको छैन, खाली नै हुनुहुन्छ।
खाली नै छु भन्नुपर्छ दर्शकहरूले।
दर्शकवृन्दहरू उहाँ खाली नै हुनुहुन्छ, लाइन हान्दै गर्नुहोस्। भोलिको दिनमा पक्कै पनि तपाईँले हानेको लाइन अथवा तपाईँले हानेको तिर ठाउँमा गएर ठोक्किन सक्छ होइन?
सक्छ सक्छ
भोलि कोही कसै यही दर्शकभित्र पनि तपाईँका मायालु हुनुपर्ने त
पाइन्छ त, पर्छ, हुन्छ हुन्छ, त्यो हुनसक्छ।
हुनसक्छ होइन, तपाईँले पनि लाइन हान्दै गर्नुहोला। अनि त दर्शक नै हो मन पराउने भनेको होइन, सबैजना दर्शकले नै माया, दर्शकको मायालाई नै अगाडि बढ्ने हो होइन।
दर्शक त हो नि मन पराउने भनेको होइन, दर्शक नै हो नि त एकदम। अह एकदम
भनिसकेपछि तपाईँलाई केही कुराहरू हाम्रो दर्शकले सोध्दै हुन्थ्यो हो, तपाईँले पनि त्यसको उत्तर मजासँग खुलेर दिए हुन्थ्यो भन्ने दर्शकहरूलाई पनि केही कुराहरू मनमा लागिरहेको होला होइन।
हजुर हजुर हजुर।
छ नि सानोमा, सानो छँदाखेरि स्कुल पढ्दाखेरि प्रेम प्रस्तावहरू कतिको आए?
अह त्यति बेला पनि आएको थियो त्यतिखेर लभ लेटर।
लभ लेटरहरू हुन्छ नि, फलानु प्लस फलानु होइन,
कोही कोही अब त्यतिखेर फोन फलानु प्लस कस्तो हुन्थ्यो भने अब सानो बेला चाहिँ फोनहरूको थिएन होइन, अनि पुरै कपीमा लेख्ने, पानको पात बनाउने होइन, अनि त्यो भित्तामा लेख्ने, ए प्लस समथिङ के के अब नामहरू लेख्ने, अनि अब बुकहरूमा लेख्ने, कपीहरूको त्यो पानाहरूमा बनाएर दिने होइन, फुल जस्तो बनाएर, त्यस्तोहरू पनि धेरै भएको थियो।
थिएन हजुर, भित्तामा लेख्ने होइन। अब तपाईँलाई चाहिँ ए प्लस केमा बढी नै भयो? एमा बी जोडियो कि सी जोडियो कि के जोडियो कि एमा ए नै जोडियो होइन?
ए प्लस होइन, त्यो त अब उनी भएन नि धेरै होइन
हुन्छ नि, साथीभाइहरूले जोडे होला नि त कोही कसैले, हुन्छ नि।
होइन, जोड्नु त जोड्यो, अब यो यसले धेरै
ए प्लस एउटा केही नाममा हुन्छ नि अक्षरमा, तपाईँलाई चाहिँ बढी कुन अक्षरमा बढी टचअप हुन्थ्यो? जस्तै कोही साथीहरूले चाहिँ, केटा साथीहरूले होइन, स्कुल पढ्ने क्रममा चाहिँ आफ्नो कापीमा आएर चाहिँ ए प्लस फलानु भनेर लेखिदिने हुन्छ नि, तपाईँको चाहिँ एमा कुन अक्षर जोडिएको थियो प्लस पछाडि?
प्लस पछाडि भने अब धेरै जोडिन्थ्यो होइन, ए नै जोडिन्थ्यो प्रायः चाहिँ होइन, प्रायः धेरै भन्दा अब त्योभन्दा उता त अलि अझै पनि जोडिन्थ्यो।
धेरै जोडिन्थ्यो प्रायः चाहिँ ए नै जोडिन्थ्यो।
जोड्नु त अब यो शब्द एकचोटि
तपाईँले कोही कहिले भनौँ न जोड्ने प्रयास गर्नु भएन आफूले?
जोड्ने प्रयास पनि हुन्थ्यो होला, त्यसो पढाइमा ध्यान दिन्थ्यो। किनभने म चाहिँ पहिल्यैदेखि बच्चैदेखि त्यस्तो माया प्रेमतिर मेरो फोकस थिएन, किनभने पढाइतिर फोकस थियो। किनभने बाबा मम्मीले पनि भन्नुहुन्थ्यो होइन, त्यस्तो गर्नु हुँदैन, पढाइतिर अहिले सानै छ, पढाइतिर ध्यान दिनुपर्छ भन्नुहुन्थ्यो। म पढाइतिरै ध्यान दिन्थेँ। त्यस्तो केटाहरू मलाई यसले मन पराउँछ, यसले मलाई लभ लेटर छ, मैले यसको रिप्लाई दिनुपर्छ भन्ने नै उनीहरूले।